मंसिर 29 गतेबाट सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक 14 दिनपछि सकिएको छ। बैठक सुरु हुँदा दुई अध्यक्षका तर्फबाट पुष्पकमल दाहालले 22 पृष्ठ लामो प्रतिवेदन पेश गर्नुभएको थियो। अध्यक्षद्वयको प्रस्तावमा फरक मत राख्दै नेता वामदेव गौतमले 16 पृष्ठ लामो प्रस्ताव पेश गर्नुभएको थियो। स्थायी कमिटी बैठक सुरु हुनुअघि अध्यक्षद्वयमाथि विधान अनुसार पार्टी नचलाएको, निर्णय प्रक्रियामा संस्थागत सहभागिता भन्दा दुई अध्यक्ष मात्र हाबी भएको, कमिटी प्रणालीलाई समाप्त पारेको, दैनिक कार्य सञ्चालनका लागि गठन भएको सचिवालयबाट निर्णय गर्दै हिँडेको, स्थायी कमिटी बैठक समेत टार्दै हिँडेको, केन्द्रीय कमिटी बैठक डाक्दै नडाकेको तथा नीतिगत निर्णय गर्ने पोलिटब्युरो गठन नै नगरेको आरोप थियो। प्रधानमन्त्रीमाथि सरकार सञ्चालन प्रभावकारी नबनाएको, पार्टीसँग सल्लाह नै नगरी सरकार सञ्चालन गरेको, आफ्ना विरोधीलाई तह लगाउन सत्ताको दुरुपयोग गर्न थालेको सहितका गम्भीर आरोप लगाइएको थियो। झन एसिया प्यासिफिक समिटका नाममा युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा आयोजक बनेको, विदेशी पाहुनालाई सरकारका तर्फबाट डाकेको, धर्म प्रचारको गलत कार्यक्रममा सरकारले नै स्थानीय तह तथा प्रदेशका जनप्रतिनिधिलाई डाकेको विषय त नेता भीम रावल सहितका नेताले मसला बनाएर सरकारलाई राष्ट्रिय स्वाधीनता खलल पुर्याएको आरोप लगाएका थिए। यस्तो पृष्ठभूमिमा सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष ओली र नेता वामदेव गौतमबीच त सार्वजनिक टीका टिप्पणी समेत सुरु भएको थियो। 14 मध्ये 11 दिन लगातार बैठक बसेको नेकपा बैठकपछि भने ती सबै विवाद मत्थर भएका छन्। सुझावसहितको प्रतिवेदन तयार पार्न नेकपाले कार्यदल गठन गरेको छ।
स्थायी समितिको बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई बैठकका क्रममा सदस्य कमरेडहरू व्यक्त गर्नुभएका विचार सुझावहरूलाई समेट्ने गरी परिमार्जनका साथ पारित गरेको छ। परिमार्जित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मेवारी अध्यक्ष कमरेडहरूले परिमार्जित स्वरूप प्रस्तुत गरी सचिवालयले गर्नेछ।
बैठकले रामबहादुर थापा बादलको संयोजकत्वमा योगेश भट्टराई, वर्षमान पुन, लेखराज भट्ट लगायतको 9 सदस्यीय कार्यदल बनाएको छ। उक्त कार्यदलले संगठनात्मक कुरामा नमिलेका कुराहरू पुनरावलोकन गर्ने, पार्टी एकीकरणमा जिल्ला कमिटी जनसंगठनको एकताको स्पष्ट मापदण्ड निर्धारण गर्ने, पार्टी केन्द्रीय कमिटिको कार्यविभाजन गर्ने, पोलिट ब्युरोको मापदण्ड निर्धारण गर्ने सहितका जिम्मा पाएको छ। कार्यदलले सुझाव सचिवालयमा पेश गर्ने र सचिवालयले त्यसको कार्यान्वयन गर्ने समझदारी भएको छ।
अब यो बैठकले बनाएको कार्यदललाई मूलत योभन्दा पहिले भएका सङ्गठनात्मक निर्णयमा केही कुरा मिलेका छैनन् भने त्यसलाई पुनरावलोकन गर्ने र अब गर्नुपर्ने निर्णयमा स्पष्ट मापदण्ड बनाउने, खास गरी जिल्ला कमिटीहरूको जनसङ्गठनहरूको एकताको स्पष्ट मापदण्ड तोक्ने, पार्टी केन्द्रीय सदस्यहरूको कार्यविभाजनको मापदण्डहरू निर्धारण गर्ने, पोलिट ब्युरो गठनको मापदण्डहरू निर्धारण गर्ने, यी सबै सङ्गठनात्मक मामलाहरू चाहिँ यो कार्यदलले छलफल गरेर एउटा प्रस्ताव बनाउँछ र त्यो प्रस्ताव स्थायी कमिटीमा प्रस्तुत हुन्छ। सचिवालय हुँदै फेरि स्थायी कमिटीमा आउँछ।
मुलुक हाँक्न सक्ने जिम्मेवारी र समाजवाद मर्म बोक्न सक्ने संगठन बनाउनु महत्त्वपूर्ण कुरा भएको भन्दै पार्टी एकतापछि भएको शुक्रबारको निर्णय उपलब्धिमूलक भएको नेता घनश्याम भुसालको भनाइ छ। सचिवालयले गर्न नसकेका वा नचाहेर थाती राखेका काम स्थायी कमिटीले गरेको भन्दै सचिवालयले गरेको निर्णयमा अध्यक्षहरू तथा अन्य नेताहरू प्रतिबद्ध भएर लाग्न सके पार्टी अब अगाडि बढ्ने नेता भुसालको भनाइ छ।
निर्णय राम्रो गरेको छ। यो निर्णय राम्रो गरी लागू गर्यौँ भने, हाम्रो अध्यक्षहरू यो निर्णयप्रति प्रतिबद्ध रहनुभयो भने, सचिवालयको साथीहरू यसमा प्रतिबद्ध रहनुभयो भने, हामी स्वयं यसमा प्रतिबद्ध रह्यौँ भने यो एक चरण पार्टी अगाडि बढ्छ।
धेरै लामो छलफल र विवादबाट नेकपा अन्तमा सहमतिमा पुगेको छ र सहमति इमान्दार आवश्यकता बोधमा नेताहरू सचेत बने नेकपा सुदृढ बन्न सक्नेमा दुई मत छैन। तर गुटहरूबाट क्लबको महासंघ जस्तो बनेको नेकपामा एकता प्रक्रिया टुङ्ग्याउनु कम चुनौतीपूर्ण छैन। प्रमुख पार्टी व्यवस्थित हुन सके देशको राजनीतिमा सुधार हुने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।